त्यसको पनि महत्त्व छँदैछ। अब अहिले देशको राजनीतिक परिस्थितिबारे तपाईहरू मलाई लाग्छ विज्ञ नै हुनुहुन्छ, तपाईहरूलाई जानकारी धेरै जसो विषयहरू छँदैछ। हामी एकातिर पार्टीलाई गतिशील बनाउने, जनतासँग जोड्ने अभियानको रूपमा लैजानको लागि पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कसरतमा छौँ भनौँ। हामीले धेरैजसो कुरा त टुङ्ग्याएका छौँ। अब बाँकी रहेको पार्टीको केन्द्रीय समितिको कार्यविभाजनदेखि केन्द्रीय विभागहरू, आयोगहरू र केन्द्रीय संरचनाहरू बाँकी रहेका बनाउने कुरा अन्तिम चरणमा छ। हिजो मात्रै पनि हामी दुई अध्यक्ष प्रधानमन्त्री र मेरो बिचमा लामो कुराकानी गरेर एकचोटि फेरि अब हामीले धक्का दिएर जानुपर्छ र सबै टुङ्ग्याइदिनुपर्छ भन्ने भएको छ। यहाँबाट फर्केर गएपछि हामी त्यो टुङ्ग्याउने प्रक्रियामा छौँ र पर्सिको दिन सचिवालयको बैठक बसेर यसको समापन गर्नेतिर चाहिँ हाम्रो प्रयास छ। यो तपाईहरूले थाहा पाइसक्नु भएकै छ, किनकि अहिले देशको पनि नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने पार्टी हुनुको नाताले यो पार्टीको एकता प्रक्रियालाई अन्तिम रूप दिने र अनि तलसम्मका कमिटीहरूलाई परिचालित गरेर जनसम्बन्ध सुदृढ गर्ने कुराले देशको, सरकारको र समग्र विकास प्रक्रियाकै निम्ति रणनैतिक अर्थ राख्छ। यो कुराको बोध हामीलाई छ र हामी त्यसैमा अन्तिम रूपले प्रयास गर्दैछौँ। मैले भन्न चाहने एउटा कुरा त्यो हो। दोस्रो, सरकार, अब सरकारको कामहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा केही समयदेखि हामी छलफलमा भइराखेको कुरा पनि तपाईहरूलाई थाहा छँदैछ। सरकारले पहिलो वर्षलाई आधार वर्षको रूपमा मानेर संवैधानिक रूपले र कानुनी रूपले गर्नुपर्ने कामहरू पनि यो वर्षमा टुङ्ग्याउनु पर्छ। विकासको पूर्वाधारहरू निर्माण गर्नेसँग सम्बन्धित कामहरूलाई पनि यो पटक हामीले राम्रो बनाउनु पर्दछ। हाम्रा छिमेकीसँगका सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि नेपालको विकास प्रक्रियालाई अनुकूल हुने गरी सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भन्ने कुरा पनि गएको वर्षको हाम्रो टार्गेटभित्रै थियो र त्यसमा धेरैजसो विषयमा पार्टी र सरकार सफल नै भएको हामीले महसुस गर्दछौँ। किनकि संवैधानिक रूपले जे जति कानुनहरू बनाउनु नै पर्थ्यो, अझ गएको आश्विन 3 गतेभित्र नै बनाउनु पर्ने गरी संविधानमा जे लेखिएको थियो त्यो काम चाहिँ पार्टी र सरकारले सफलतापूर्वक सम्पन्न गर्यो। यो बाहिर त्यति नदेखिने तर त्यसको अलिक गहिरो अर्थ राख्ने कानुनहरू, खास गरी मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू समयमा बनाउन नसकेको भए अलि संवैधानिक विवाद हुन सक्ने, एउटा कानुनी जटिलता पैदा हुन सक्ने खतरा थियो। त्यो चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ र त्यो समस्या अब रहेन। यद्यपि ऐन बनाउने प्रक्रिया अझै पनि टुङ्गिएको छैन, किनकि विगतको जस्तो मात्रात्मक परिवर्तनको स्थिति यो पटकको परिवर्तन होइन। हामी चाहे 7 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ या 46 सालकै कुरा गरौँ, ती सबै परिवर्तनहरू मात्रात्मक प्रकृतिका थिए। एउटा सामन्तवादी राजनीतिक संरचना अन्तर्गत भएका सुधारात्मक परिवर्तन थिए भने 65-63 पछिको परिवर्तन अलिक गुणात्मक प्रकृतिको, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र त्यो अनुसारको संविधान निर्माण आफैमा एउटा दूरगामी महत्त्वको गुणात्मक संरचनागत परिवर्तन हो। यो स्वभावैले यसलाई स्थापित गर्ने प्रक्रियामा केही जटिलता, केही समस्या आउनु नै थियो, आउँछन्। यो कुरा पनि हामीले सुरुदेखि मानेको कुरा हो, किनकि प्राय इतिहासमा संसारभरि नै ठुल्ठुला क्रान्तिपछि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने जटिलताहरू पैदा हुने गरेकै छ भने नेपालमा पनि चाहे त्यो कानुनसँग सम्बन्धित होस्, संरचनाहरू निर्माणसँग सम्बन्धित होस्, कर्मचारीहरू समायोजन गर्ने कुरासँग सम्बन्धित होस् या अन्य तमाम कार्यशैलीसँग सम्बन्धित कुराहरूमा पनि केही जटिलता, केही नयाँपनको कारणले मान्छेलाई बुझ्न बुझाउन पनि त्यसले समयको माग गर्ने यो कुरा स्वभावैले हुन्थे, भइरहेका पनि छन्। त्यसमाथि सरकारले विकास निर्माणलाई के जसरी राष्ट्रिय आकांक्षाको रूपमा भनियो, समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई अगाडि सारियो, यो बिल्कुल लामो सङ्घर्षपछि एउटा राजनीतिक स्थायित्व कायम भइसकेपछि सरकारले दिने, नेतृत्वले दिने नारा नै हो विकास र समृद्धिको कुरा। अब हाम्रो ध्यान त्यसमा जानुपर्छ भन्ने कुरा बिल्कुल सही ढङ्गले नै दिइएको छ। तर फेरि पनि जति गतिमा, जुन तीव्रताको साथ विकासको अपेक्षा जनताले गरेको हो, सुशासनको अपेक्षा अब कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै दुई तिहाई आइसकेको र दुई तिहाईको नेतृत्व गर्ने सरकार भएको अवस्थामा सुशासनमा पनि तीव्र गतिमा चाहिँ अगाडि बढ्छ भन्ने अपेक्षा यसमा कता कता भन्या जस्तो भएन कि भन्ने जनगुनासोहरू गएको वर्ष हामीले सुनेका छौँ। र यसमा हामीले मुख्यतः सरकारको नीति कार्यक्रम मार्फत सम्बोधन गर्ने कुरा र बजेट मार्फत सम्बोधन गर्ने कुरामा विगतमा जति ध्यान दिनु पर्थ्यो त्यसमा कमी भयो कि भन्ने समीक्षाको साथ यो पटकको नीति कार्यक्रम पहिलेको तुलनामा धेरै सन्तुलित, धेरै उत्साहप्रद नै ढङ्गले आएको छ। बजेटमा पनि गत साल जसरी लोकप्रियताको पक्षलाई, जनमतको पक्षलाई, जनभावनाको पक्षलाई अलि नजरअन्दाज गरियो कि ध्यान दिइएन कि भन्ने जो देखिएको थियो, यो पटकको बजेटमा त्यो पक्षलाई चाहिँ ध्यान दिइएको छ र जनताले चाहेको कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। र पनि फेरि अहिले देशमा कता कता जनताको असन्तुष्टि बढेको हो कि, अझ त्यसमा पनि खास गरी काठमाडौँ उपत्यकाभित्र तपाईँहरूले देखिराख्नुभएको छ, हिजो अस्ति गुठी सम्बन्धी विधेयकलाई लिएर चाहिँ भइराखेको विरोध प्रदर्शन र अन्य कतिपय विधेयकका सन्दर्भमा पनि जनअसन्तुष्टिहरू देखिएका छन्। अब यसमा हामीले अहिले त अब गुठी सम्बन्धी विधेयक सरकारले फिर्ता लिइसकेको हुनाले अब नयाँ सिराबाट फेरि विधेयक बनाउने प्रक्रियातिर अगाडि बढ्छ। यसमा हामीले के महसुस गर्यौँ भने एकातिर त आएका विधेयकहरूबारे जे छ त्यसभित्र विधेयकभित्र प्रावधानहरू कसरी छन्, त्यसको मकसद के हो, उद्देश्य के हो भन्ने कुरा सबैलाई समयमै बुझाउने कुरामा केही कमी रह्यो। त्यहाँ के छ भन्नेतिर हेर्नुभन्दा पनि विधेयकभित्र यथार्थमा के चाहिँ चिज छ भन्नेतिर भन्दा पनि एउटा सेन्टिमेन्ट जस्तो आउने र सेन्टिमेन्टमा कुद्ने जस्तो स्थिति बन्यो। अर्कोतिर विधेयक निर्माणको बेलामा सम्बन्धित स्टेक होल्डरसँग सल्लाह गरेर उनीहरूको पनि राय सुझाव लिएर अनि पार्टी र सरकारभित्र पनि पर्याप्त गृह कार्य गरेर विधेयक ल्याउनु पर्नेमा त्यसमा अपुग पनि देखा पर्यो। एकातिर गृह कार्यमा कमी, अर्कोतिर ल्याएका विधेयकहरूलाई ठिक ढङ्गले चाहिँ बुझाउने कुराको कमीको कारणले एक खालको सेन्टिमेन्ट जस्तो देखियो। सरकारले समयमा नै त्यो सेन्टिमेन्ट जनताको लागि सम्मान गरेर, जनभावनालाई सम्मान गरेर त्यसो हो भने ठिक छ भनेर फिर्ता लिएको छ। र यो समस्यालाई सरकार जे भए पनि जनताप्रति गैर जिम्मेवार, जनताले जतिसुकै चाहिँ आन्दोलन या विरोध या कन्फ्युजन जे भने पनि चाहिँ पेलेर जाने भन्नेतिर चाहिँ छैन कम्युनिस्ट पार्टीको सरकार भन्ने त यसले देखाएकै छ। र अन्य विधेयकहरूको हकमा पनि हामी त्यसमा संसदीय प्रक्रियाबाट नै परिमार्जन गर्ने, संशोधन गर्ने, मैले त right from the very beginning तपाईँहरूले सायद सुन्नु पनि भयो होला, मैले यी विधेयकहरूको सन्दर्भमा संसदीय प्रक्रियाबाट परिमार्जन गरेर संशोधन गरेर नै अगाडि आउँछन् भनेर भन्ने नै गरेको थिएँ। तर अस्ति गुठीको विषयलाई लिएर जे जस्तो चाहिँ आन्दोलनको स्थिति काठमाडौँमा बन्यो, मैले प्रधानमन्त्रीजी र म बसेर यस्तो बेलामा हामीले जनताको सेन्टिमेन्टलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्नेमा हामी पुग्यौँ र फिर्ता लिनेतिर जानु नै र पछि सम्बन्धित स्टेक होल्डरहरूसँग, सम्बन्धित सरकारवालाहरूसँग कुराकानी गरेर विधेयक बनाउन नै उचित हुन्छ भन्नेमा पुग्यौँ र हामी त्यसरी नै गएका छौँ। अब आउने दिनको लागि कुरा के मात्रै लेसन लिने कुरा के छ भने हामीले विधेयकहरू बनाउँदा पनि सरकारवालासँग अलि पर्याप्त छलफल गर्ने र पार्टीभित्र र संसदभित्र पनि, संसदीय दलभित्र पनि आवश्यक परामर्श गरेर बनाउँदा त्यो ओनरसिप लिनेलाई ओनरसिप लिन पनि सजिलो। अब कतिपय बेला अब पार्टीका असाध्यै वरिष्ठ नेताहरूले पनि विधेयकको बारेमा हामीले मिडियाबाट थाहा पाउनु पर्यो भन्ने गुनासोहरू पनि नरहने, अनि सम्बन्धित सरकारवालाले हामीलाई पनि सोधिएको थियो भनिसकेपछि फेरि त्यस्तो सेन्टिमेन्टतिर चाहिँ जानु नपर्ने अवस्था आउँछ भन्नेमा हामी छौँ र अहिले हामी त्यही निष्कर्षको साथ अगाडि बढेका छौँ। अब गुठीको बारेमा पनि कुरा के हो भने गुठी सबैतिर नेपालको गुठी सम्बन्धी इतिहासलाई हेर्ने हो भने सबै गुठीहरू एकै प्रकृतिका छैनन्। भ्यालीभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा गुठीको 1600-1700 वर्ष पुराना गुठीदेखि विभिन्न प्रसङ्गमा विभिन्न चाहिँ सांस्कृतिक र परम्परासँग रिलेटेड असाध्यै संवेदनशील ढङ्गले विकसित भएका गुठी पनि छन्। अब कैयौँ गुठीहरू यस्ता छन् देशभरि जो जनता र किसानको हितमा बिल्कुलै छैनन्, बरु किसानहरूलाई र जनतालाई तिनले चाहिँ अहितै गरेको चाहिँ गुनासो धेरै पहिलेदेखि जनताको छ। अब त्यो अवस्थामा हामीले सबै गुठीहरूलाई एउटै डालोमा राखेर भन्दा तिनीहरूको प्रकृति कहाँको के हो भन्ने कुरालाई पनि ध्यान दिएर सबैको गम्भीरता र संवेदनशीलतालाई विचार गरेर अगाडि जानुपर्छ भन्ने शिक्षा पनि यो पटक राम्रैसँग प्राप्त भएको छ। अन्य कुराहरू चाहिँ हामी अब छिटै मैले अघि नै भने पार्टी एकतालाई टुङ्ग्याउने र सरकारको कामलाई प्रभावकारी बनाएर लैजाने कुरामा नै हामी केन्द्रित छौँ। अब पत्रकार साथीहरूको केही ठोस प्रश्न भए तपाईँहरूलाई हामी समय।
धन्यवाद अध्यक्षज्यूलाई। संक्षिप्त रूपमा।